हेलो एभ्रिवान, नमस्ते। आज हामी लौकालाई सजिलो छिटो मिठो तरिकाबाट बनाउँछौँ। यसको लागि मैले यहाँ आधी लौका लिएको छु। आधी मैले पहिले पकाइसकेँ। अनि यो लौकालाई राम्रोसँग बोक्रा निकालिदिने अनि सानो सानो पिसेसमा काटिदिने। अनि यहाँ मैले सेतो मटर लिएको छु, राति नै भिजाएर राखेको थिएँ। अनि थोरै यहाँ मैले सोयाबिन पनि लिएको छु। अनि लौकाको साइजेस यसरी हेरिहाल्नु, यति सानो सानो हामीले गर्नुपर्छ। काटिसकेपछि केही गर्नु छैन, थोरै एक कप जतिको मैले यहाँ सोयाबिन लिएको छु। सोयाबिनलाई भिजाएको छैन, यत्तिकै छ यो। अनि भिजाउने पनि होइन। कराईमा राख्छौँ तेल। अनि मजाले तेल तातिसकेपछि यसमा हामी फुराउँछौँ मेथी। मेथी फुरिसकेपछि दालचिनी अनि तेजपत्ता पनि सँगै फुराउँछौँ। कुनै पनि तरकारीमा यस्तो होइन कि यसमा नहाल्ने उसमा नहाल्ने, जुनमा पनि हाल्नुहुन्छ स्वाद एकदमै राम्रो गजबको स्वाद गरिदिन्छ दालचिनीले। अरू मसला हाल्नै पर्दैन, उसको बास्नाले नै हाम्रो तरकारी मिठो गराउँछ। त्यही भएर कुनै पनि तरकारीमा दालचिनी तेजपत्ता राख्नुहुन्छ भने मिठै गर्छ, नराम्रो गर्दैन। त मेथी तेजपत्ता दालचिनी फोरिसकेपछि यसमा हामीले हरियो खुर्सानीलाई राम्रोसँग फुराइदिन्छौँ। अनि जब एकदमै फुरिसकेको हुन्छ अनि यसमा हामीले हाल्छौँ काटेको प्याज। मैले यहाँ एउटा काटेको प्याज राखेँ। प्याज एकदमै महँगो छ, थोरै प्याज राखे पनि केही छैन, त्यही भएर मैले एउटा मात्र हालेको छु। अनि प्याज हालिसकेपछि यसमा हामीले सोयाबिन राख्छौँ। सोयाबिनलाई नभिजाइकन प्राय मैले पकाउँछु, किनभने सोयाबिन भिजाएर भुट्नुहुन्छ भने भुट्न गाह्रो हुन्छ, पुरै एब्जर्ब गरिहाल्छ तेललाई अनि राम्रो फ्राई पनि हुँदैन। त्यही भएर नभिजाइकन पहिले हामीले सोयाबिनलाई भुट्छौँ। त्यही भएर गजबको मजाको कलर आउँछ, हेर्न सक्नुहुन्छ कलर पुरै चेन्ज भइसकेको छ। हाम्रो सोयाबिन भुटिसकेको छौँ। अब यसमा एड गर्छौँ हामीले यो काटेको लौकालाई। सोयाबिन भुटिसकेपछि बल्ल हाल्नु होला लौकालाई। अनि लौका हालिसकेपछि यसलाई हामी मिक्स गरिदिन्छौँ अनि एकछिनलाई भुट्छौँ। अब यो भुटिसकेपछि हामी यसमा सेतो मटर पनि एड गरिदिन्छौँ अनि सँगै सबै मसलाहरू एड गर्छौँ। लौकाको आफ्नै पानी हुन्छ, त्यही भएर हामीले मसलाहरू पनि अहिले हालिदियो भने हाम्रो मसला पनि यसैमा पाकिहाल्छ अनि छिटो मिठो रेडी भइहाल्छ। यसको लागि मैले स्वादअनुसार नुन राखेँ, बेसार राखेँ, एक चम्चा धनियाँ पाउडर, एक चम्चा गरम मसाला राखेँ। अनि यसलाई राखिसकेपछि एक चम्चा जतिको कश्मिरी खुर्सानी कलर ल्याउनको लागि, त्यसले चाहिँ पिरो चाहिँ गर्दैन, कलर राम्रो गर्छ, राम्रो ल्याउँछ। कुनै पनि खाना बनाउँदा जब खाना हेर्दा मिठो हुन्छ, मिठो देखिन्छ, बल्ल एट्र्याक्टिभ देखिन्छ, खाना इच्छा लाग्छ। न त एट्र्याक्टिभ देखिन्न, स्वादिलो भए पनि खाना इच्छा लाग्दैन। त्यही भएर मैले सबै तरकारीहरूमा कश्मिरी खुर्सानी प्रायः हाल्छु, जसले राम्रो मजाको कलर ल्याउँछ। त यसलाई राम्रोसँग मसलालाई हामीले मिक्स गरिदिन्छौँ। अनि अब यसमा काटेको एउटा टमाटर हाल्छौँ। अनि यो टमाटरलाई राखिसकेपछि एकछिनलाई हामीले यसलाई भुट्छौँ। 2-3 मिनटसम्म हामी चलाउँदै भुट्दै गर्छौँ। अनि अब हाम्रो टमाटर लौका सबै पानी छोड्न थालेछ। अब हामीले यसलाई ढाकेर पकाउँछौँ, पानी हाल्दैनौँ। हाम्रो टमाटर र लौकाकै पानीले हाम्रो मटर पनि पाकिहाल्छ, सोयाबिन पनि पाकिहाल्छ। त्यही भएर मैले भनेको थिएँ बिना नभिजाइकन हामीले सोयाबिनलाई भुट्छौँ। अब यसलाई हामीले 5 मिनटसम्म ढाकेर पकाइसकेपछि यो राम्रोसँग मटर सोयाबिन पुरै लौका टमाटर गलिसकेको छ। अब यसलाई हामीले ग्रेभीको लागि पानी हाल्छौँ। मैले एक ग्लास पानी राखेँ। अब यो पानीलाई राखिसकेपछि मजाले मिक्स गरिदिन्छौँ। अब मिक्स गरिसकेपछि हामीले फेरि यसलाई ढाकेर पकाउँछौँ। अब हामीले यसलाई 5 मिनटसम्म ढाकेर पकाउँछौँ। फेरि 5 मिनटपछि हेर्न सक्नुहुन्छ हाम्रो तरकारी भइसक्यो रेडी। 5 मिनट पनि पकाउनु पर्दैन, 3-4 मिनटमै मेरो तरकारी रेडी भइसक्यो। घडी नहेर्नु होला, हेर्नु होला कति टाइममा पाक्छ। त्यो 3-4 मिनटमै मेरो तरकारी रेडी भइसक्यो। यसरी लौकाको एकदमै सजिलो छिटो मिठो तरकारी रेडी भयो। त हजुरहरू पनि एकचोटि अवश्य ट्राई गर्नु। लौकाको सिजन छ, धेरै प्रोटिन पनि हुन्छ लौकामा। त यसरी रेसिपी ट्राई गर्नु अनि कमेन्टमा भन्नु कस्तो लाग्छ यो रेसिपी हजुरहरूलाई।